यतातिर गगन थापा सभापति भएपछि गगन थापाले आफ्नो हिसाबले चाहिँ टिकट वितरण गरेको कारणले गर्दाखेरि देउवा पक्षका उम्मेदवारहरूले पक्षहरूले चाहिँ टिकट नपाएको कारणले गर्दाखेरि अहिलेको चुनाव माहौल चाहिँ एकदम जनताको चुनाव जस्तै माहौल सृजना भएको छ।
हजुर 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 हजुर
यसमा चाहिँ अहिले पुराना दलहरूले बाजी मार्छ भन्दा पनि नयाँ दल पार्टीहरू खोल्ने, जो देश र राष्ट्रिय जनताको लागि के गर्छु भनेर मैदानमा उभिनुभएका छन्, ती नयाँ दलले चाहिँ बाजी मार्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
एकदम हजुर। विषयवस्तु हामी केन्द्रित भएर कुरा गरौँ। चुनाव आउँदै गर्दै गर्दाखेरि हिजोको दिनमा तपाईँहरू जस्तै हाम्रो नेताहरू चाहिँ कुर्सीमा बसेर उहाँहरू भाषण मात्र गरिराख्ने व्यक्तिहरू फेरि पनि जसरी चुनावमा चाहिँ उहाँ घर दैलो गरेर चाहिँ विभिन्न गरिब दुखीको चाहिँ घर दैलोमा खुट्टामा ढोक्नेदेखि लिएर उहाँहरूले काम गरेको काममा सहयोग गर्ने यो दृश्यहरू तपाईँहरूले चाहिँ हामीले हेर्दै गर्दाखेरि त्यो कुराले चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
वास्तवमा अहिले पनि ती नेताहरू जनताको घर दैलोमा जाँदाखेरि खुट्टा ढोक्ने, नमस्कार गर्ने र बाचा वचन गर्ने, फेरि म काम गर्छु मलाई अवसर दिनु भनेर चाहिँ एउटा भिखारीले भिख मागेको जस्तो तरिकाले जनताको अगाडि चाहिँ घुट्ना टेक्ने, जब जनताको भोट प्राप्त भइसकेपछि जनताबाट भोट जितेर गइसकेपछि तर सरकारमा गइसकेपछि र सरकारमा बसिसकेपछि चाहिँ जनतालाई एकदम फुटेको आँखाले पनि नहेर्ने, जनतालाई वास्तै नगर्ने, जनताको मुद्दा के हो, जनताको समस्या के हो, जनताको लागि मैले काम गर्छु गर्नुपर्छ भन्ने पनि त्यो सोच यिनीहरू नेता दल पार्टीबाट चाहिँ हराएको अवस्थामा छ।
हजुर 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 हजुर
त्यही पनि जनताले चाहिँ पटक पटक चुनाव आउँदाखेरि त्यही दल पार्टी नेतालाई नि उम्मेदवारलाई नि भोट दिइराख्नु भएको छ।
हजुर एकदम
यसमा चाहिँ अब गणेश बज्राचार्य एउटा मजदुरको छोरा हो।
हजुर
अहिले म पनि अभियन्ता बनेर चाहिँ हैन देश र राष्ट्रको सेवा गर्नको लागि म सडकमा उभिरहेको छु।
हजुर हजुर
अहिले यो क्रममा चाहिँ मैले 3-4 वर्षको कार्यकालमा चाहिँ म अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएको छु।
हजुर
र अब मेरो उद्देश्य के छ भने देशमा केही गर्नको लागि चाहिँ कुनै कुनै न कुनै दल पार्टीको चाहिँ सहारा लिनै पर्छ।
हजुर
किनभने भोलिको भावी भनौँ न एउटा जिम्मेवारी नेता बन्नुको लागि चाहिँ दल पार्टीमा आबद्ध नभइकन सडकमा मात्रै जति पनि हामीले इमान्दारीको कुरा गरेर जति पनि जनतालाई सचेत गराए पनि त्यो चाहिँ
हजुर हजुर हजुर
सडकमै रहिरहेको अवस्थामा देखेको कारणले गर्दाखेरि हामी पनि यो परिवर्तन गर्नु छ भने, देशमा परिवर्तन ल्याउनु छ भने हामीले नि कुनै कुनै राम्रो दल पार्टीलाई समातेर चाहिँ हैन चुनावमा जितेर चाहिँ सरकारमा गएर चाहिँ देश र देशको समस्या के हो, मूल जनताको समस्या के हो, राष्ट्रको समस्या के हो, यसलाई चाहिँ हामीले चाहिँ सरकारमा गइसकेपछि चाहिँ यसलाई चाहिँ अध्ययन गरेर केलाएर ताकि भावी दिनमा चाहिँ हाम्रो सरकारमा चाहिँ राष्ट्रिय प्रजातन्त्रको पार्टीको सरकारमा चाहिँ कुनै कमी कमजोरी नहोस्।
हजुर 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 हजुर
जनताले जुन बहुमत दिएर आफ्नो अमूल्य भोट दिएर जिताएर पठाएर सरकारमा पठाएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्योबाट चाहिँ गल्ती नहोस्, त्यस्तो कार्य चाहिँ हामी नेताहरूले उम्मेदवारहरूले गर्नुपर्छ।
हजुर
त्यस्तै कारणले म बारम्बार भन्छु भने जुनै पनि दल पार्टीले जुन आफ्नो सभापतिले चाहिँ गलत काम गर्छ, गलत निर्णय गर्छ भने त्यो दल पार्टीका कार्यकर्ता नेताहरूले चाहिँ विरोध गर्नै पर्छ।
हजुर। गणेश बज्राचार्यको राजनीतिक इतिहास हेर्दै गर्दाखेरि, राजनीतिमा प्रवेश गर्दै गर्दा को अवस्था हेर्दै गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ सामाजिक अभियन्ताको रूपमा देखिनुभयो। विभिन्न ठाउँमा चाहिँ एउटा जुन अहिले श्रम संस्कृति पार्टीका अध्यक्ष हुनुहुन्छ विशेष हर्क साम्पाङकै स्टाइलले चाहिँ तपाईँ विभिन्न माइक बोकेर चाहिँ आह्वानहरू, विभिन्न चेतनामूलक कुराहरू बोल्दै हिँड्नुभएको दृश्यहरू हामीले देखेका छौँ र कतिले त ओहो हर्क साम्पाङ जस्तै मान्छे आएको छ है भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको थियो। तसर्थ तपाईँ हामीले हेर्दै गर्दाखेरि, आम जनताहरूले हेर्दै गर्दाखेरि हर्क साम्पाङसँगै मिल्छ कि क्या हो, हर्क साम्पाङकै सपोर्टमा कुरा गरिराखेको अवस्था छ, तर किन चाहिँ अहिले राप्रपामा जानुभयो भन्ने प्रश्नहरू पनि आइराखेको छ।
हो, वास्तवमा तपाईँले राम्रो क्वेसन गर्नुभएको छ। मेरो विचार र हर्क साम्पाङको विचार मिल्दोजुल्दो छ, किनभने उहाँ पनि राष्ट्रियवादी एउटा धरतीपुत्र हुनुहुन्छ, हामी पनि नेपाली जनता पनि राष्ट्रियवादी धरतीपुत्र हो।
हजुर हजुर हजुर
किनभने हामीले देशको नमक खाएको छु, त्यो नमक अदा गर्नुको लागि हामी देशप्रति माया गर्नुपर्छ।
हजुर हजुर
जसरी अहिले पुराना दल भन्ने नयाँ दलहरू पार्टीहरूले चाहिँ देशलाई माया गर्नु कहाँ कहाँ देशलाई चाहिँ विश्वासघात गरेको छ हैन, त्यस्तो विश्वासघात गरेको कारणले गर्दाखेरि आज नेपाली जनताहरू मात्रै पीडित छैनन्, देशै पीडित छन्।
हजुर हजुर
आज नेपाल आमालाई पटक पटक बलात्कार गरेको छ, नेपाल आमालाई चाहिँ नोचेका छन्, लुसेका छन्।
हजुर
आज नेपाल देश नै रहला नरहला भन्ने अवस्था छ भने यतातिर नागरिकको अधिकार हक पनि अधुरो भएका छन्।
हजुर।
आज नागरिकले धेरै तन्त्र लिएर आयो, राजतन्त्र पनि हेऱ्यो, पञ्चायती व्यवस्था पनि हेऱ्यो, प्रजातन्त्र पनि हेऱ्यो, लोकतन्त्र गणतन्त्र पनि हेऱ्यो, तर कुनै जुनै तन्त्र आए पनि नेपाली जनता सडकमै छटपटाउनु पर्ने अवस्था छ।
हजुर। हजुर।
हो, त्यसको चाहिँ विकल्प खोज्नुको लागि चाहिँ म जस्तो एउटा गणेश बज्राचार्य मजदुरको छोरा चाहिँ एउटा राम्रो दल पार्टी कुन दल पार्टी हो त भनेर मैले विचार गर्दाखेरि दाग नलागेका हैन एउटा राष्ट्रियवादी पार्टी भनेपछि त
हजुर। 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 हर्क साम्पाङको विचारहरू तपाईलाई मन पर्दै गर्दाखेरि श्रम संस्कृति पार्टीमा अटाउनु नअटाउनुको कारण चाहिँ के हो सर?
होइन, उहाँ श्रम संस्कृति पार्टीकोले चाहिँ राष्ट्रियवादीहरूलाई देश बनाउने, माटोसँग माया गर्ने त्यस्ता उम्मेदवारहरूलाई त उहाँले आह्वान गर्नुभएको थियो हैन।
हजुर। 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 हजुर।
उहाँले त आफ्नो दरवाजा त खुल्ला राख्नुभएको थियो, आउनुहोस् हामी देश बनाउनुको लागि हामी एक ठाउँमा आएर चाहिँ एउटा चाहिँ सहकार्य गर्दै अगाडि बढौँ, देशबाट भ्रष्टाचारलाई अन्त्य गरौँ भन्ने चाहिँ हर्क साम्पाङले चाहिँ आह्वान पनि गर्नुभएको थियो।
हजुर। हजुर। हजुर।
तर मेरो समयको अभावले गर्दाखेरि अब हर्क साम्पाङज्यू धरानमा बस्नु भइरहेछ भने म काठमाडौँमा त्यही पनि एउटा मजदुर एउटा पठाउ चलाएर चाहिँ म आफू हैन आफ्नो जीविका पालन गरिरहेको छु भने अब यो अवस्थामा चाहिँ धरान जानुको लागि चाहिँ मलाई चाहिँ पैसाको आवश्यकता पर्छ, यहाँबाट चाहिँ बिदा लिएर जानुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
अब त्यसको बिदा लिएर जाँदाखेरि अब यसमा गैर भएको अवस्थामा चाहिँ मैले त्यो आम्दानी गर्नु सक्दैन, किनभने हामीहरूमा चाहिँ धेरै दैनिक कमाउँदाखेरि हामीले 1000-1200 कमाइन्छ दिनभरि काम गर्दाखेरि भन्दा त्यो पैसाले चाहिँ अब धरानमा गएर चाहिँ हर्क साम्पाङसँग सहकार्य गर्दै भेटघाट गर्दै उम्मेदवारको टिकट लिएर चाहिँ काठमाडौँ आउनुपर्छ।
हजुर। हजुर। एकदम।
अब काठमाडौँमा यस्तो माहौल बनिसक्यो कि जसको पासमा पैसा छ त्यसले मात्रै चुनाव जित्ने अवस्थाको माहौल छ क्या।
हजुर। हजुर। हजुर।
अब जस्तै हामी गरिबको छोराहरू, मजदुरको छोराहरू, किसानको छोराहरूले त चुनावमा उठेर पनि इच्छा भएर पनि हामी त्यो चाहिँ हासिल गर्नु सक्दैन क्या।
हजुर।
यहाँ पैसाको अगाडि चाहिँ यहाँ नेपाली जनताहरू भोटर्सहरूले पनि घुट्ना टेकिरहेछ। त्यसको अन्त्य गर्नुको लागि सडकैबाट जस्तै हर्क साम्पाङले जसरी मेयरको उम्मेदवारी दिँदाखेरि चुनावमा उठ्दाखेरि उहाँले चाहिँ एक्लैले सङ्घर्ष गर्नुभयो, आखिरमा सत्यको त जित भयो नि त।
हजुर। हजुर।
जनताहरूले चाहिँ हर्क साम्पाङले भोट माग्ने क्रममा चाहिँ कसैले पनि अगाडि आएर चाहिँ हर्क साम्पाङको कुरा सुनिँदैन।
हजुर।
आफ्नै घरमा कोठामा बसेर चाहिँ हर्क साम्पाङले हरेस नखाइकन ती धराने जनतालाई चाहिँ भोट दिनुपर्ने त बाध्यता गरायो नि। आखिरमा हर्क साम्पाङले के को लागि भोट माग्दै थियो भन्दाखेरि धराने जनताको विकासको लागि, त्यहाँ के के अभाव छ, त्यहाँ स्थानीय जनतालाई के के अभाव भएको छ, जस्तै पानीको, बाटोघाटोको, त्यहाँनिर बसिने बाढी पहिरोले चाहिँ घर डुबानमा पारिराख्ने हैन, त्यस्तो बजार व्यवस्थाहरू पनि फोहोरी टाइपको सहर थियो धरान।
हजुर। हजुर।
अब देवी देवताले भरिपूर्ण भएका धरान एउटा धर्म भनौँ न, एउटा भनौँ न तीर्थको स्थल हो नि त धरान पनि।
हजुर। हजुर।
बुढा सुब्बा मन्दिर छ त्यहाँनिर, धेरै धरानमा चाहिँ भनौँ न 12 क्षेत्र विष्णु भगवानको त्यहाँनिर मन्दिर छ।
एकदम। हजुर।
हो, त्यस्तो त्यस्तो धर्मस्थल भएको ठाउँमा चाहिँ।
जे होस् धरान उपमहानगरपालिकाको विकासको लागि उहाँले भोट माग्नुभयो र विकास पनि गर्नुभएको उदाहरणीय कुराहरू छन्।